हेलो, नमस्कार, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो भ्लगमा। आज चाहिँ फेरि म भ्लग बनाउँदैछु। तपाईँहरूले यति बेला हेर्दै हुनुहुन्छ सबिना थलोचा युट्युब च्यानल, मेरो युट्युब च्यानल। म चाहिँ सबिना सुनुवार पाँचथरबाट। अनि आज चाहिँ उँभौली, आज चाहिँ उँभौली हो। हामी किराँत जातिहरूको महान चाड उँभौली, हामी सुनुवारहरूको स्यादर पिदार। अनि हामी चाहिँ आज स्यादर थान जाँदैछौँ। अहिले चाहिँ एकदमै ढिलो भइसक्यो, त्यही भएर कुद्दैछौँ। हामी आधी हाम्रो गाउँको चाहिँ चारजना मात्रै छौँ यताबाट चाहिँ, त्यो पनि ढिलो भइसक्यो। अनि हामीलाई चाहिँ गाडीले छोडिसक्यो अरे, त्यही भएर कुद्दैछौँ। गाडी आयो त्यो अहिले भेटेन भने उयो अरे, लिन आयो भने आयो अरे, आएन भने हिँडेर अरे। अन्त नासोको घरमा पुग्नुपर्ने अरे पहिला। आधी टोली चाहिँ गइसक्यो, हामी चाहिँ बाँकी। साजन! वाउ।
हामी
चाहिँ अहिले नासोको घरमा जाँदैछौँ है गाइज, हिँड्नु त।
हेलो।
Hello vlog uncle. के भन्नुभयो?
पैसा मासियो।
नमसेवाल भन्नु न।
5 वर्ष बोले भाषा पर्यो मैले।
हामी चाहिँ नासोको घरमा आइपुग्यौँ। हामीसँगै जानुपर्छ। म पनि देखौँ भनेको नदेखिने रहेछ।
छामा खबर?
म आएको भिडियो खोइ। म आएको भिडियो खोइ।
छ होला नि यहाँनिर। नाच्दै हिँड। त्यसो गर्दै, त्यसो गर्नु पर्दैन, खुट्टा हल्लाउन।
अनि त्यसरी हल्लायो भने कसरी हिँड्नु नि?
तपाईँहरूकै घटोस् न त लु। घटोस्। हामी अलि अगाडि जाउँ न। साह्रै ठोकिन आइपुग्छु त हो म। हेर, हेर, हेर। गङ्गा छामा। हुन्छ। हामी चाहिँ थान आइपुग्यौँ, स्याद्र थान।
नानी।
धेरै छ नि आइडियाहरू त मेरो।
पनि रुखहरू त म त अब मुस्कान जस्तो छ भनेर।
अनि त्यही भएर नचलाउने होला नि त, हाम्रोले नि त ल्याएन नि त नि।
मैले उसलाई ल्याऊ के तरुण कोलाएर चाहिँ आऊ भनेको थिएँ, अनि सम्झेँ भरे पो सम्झेँ, अनि गरिनँ पो फोन पनि।
अँ, आन्टीले ल्याउनु भन्दै हुनुहुन्थ्यो, ल्याएन भन्दै हुनुहुन्थ्यो।
हाम्रो नानी अनि सानो भाइ कसको छोरा होला?
है, मजाले नाच्दो रहेछ।
अँ, नाच्दो
धेरै फोकस चाहिँ सन्जु र सबिनाको मात्रै छ यहाँ क्यामेरामा।
नक्कली हुनुपर्ने नि त नि भन्नुपर्ने। सबैको नाच्दो रहेछ त यहाँ त।
अँ है।
यो के अरे कर्ण बोजूको छोरी रहेछ।
अनि हिजो न अस्तिको दिनदेखि नचाएको रहेछ नि।
बिबी सरको छोरी पनि देखेँ।
अँ, तर राईको चोलो लगाएछ नि धेरै जसोले।
आज लाउनुलाई कतिले मागेर ल्यायो होला नि हौ। अब सबैले
चिन्नु भएको राईको हो नि त।
ए ऊ यस्तो बिहा अनि बुझी क्रसिङ लगाएको रहेछ कि त्यस्तै हुन्छ कि। यो चाहिँ मैले कहिले हेरेको पनि छैन।
अँ, यो दुई खालको।
उयो लगाएको त झुम्का के के भन्छ नाम पनि म सबै जान्दिनँ।
स्कुल टाढमा हेर्न पाइनँ भनेको के अन्त सरोज बाउ छोराले यता जागिन
यसो हुँदा पहिला डान्स गर्नु जाँदा किनिदिया हो मैले।
भएन अरे भन्यो, बनाइदिइसकेको।
आरएसको बनाइसक्यो।
आयो ल्याउन
अस्ति नै पठाएको नि। सन्जुको हिजो खेताला खोजेर बनाउनु लगाएको मैले सबिनाहरूलाई।
सन्जुको के उयो जुत्ता त्यस्तो टाउको पर्खिछ
अलिक छोटो भएछ, भोलि पर्सि म बढाइदिन्छु।
बढाउँछ त्यो त।
दिपा, तेरो बना न हौ, यस्तो बना न, बाङ्गी भइरहेछ हौ। मजाले मिला न।
हाम्रो टोली चाहिँ बिसाएर बसेको है। गल्यो अरे, गल्यो अरे। कति गल्यो, कति गल्यो? साँच्चै गलेको तिमीहरू? एकछिन ल। पानी पर्यो। राम्रो पिदार, राम्रो बक्साएनौ क्या हो गङ्गा देवीहरूलाई?
मलाई बक्साएकै छैन।
अन्त उसलाई र
नदेखाउनु नि तपाईँको भ्लगमा।
ल ल ल, राम्रोसँग चढाउनु पर्थ्यो नि हो। बाडुली कम्बर छमछमे भाचन।
यो बाडुली कम्बर हो, त्यसरी नाच्नु।
यो चाहिँ हाम्रो स्यादर थान।
समुदायमा पनि नहोस्, सुनुवारमा नहोस्, गुरुङमा नहोस्।
बाजे, हाई भन्नु न, हाई भन्नु न।
हामी जति जात जाति छौँ, त्यसको कुनै पनि किसिमको फ्रेक्सन नहोस् भन्ने मेरो पनि एउटा सोच छ, विचार छ। त्यसैले हाम्रो सुनुवार दाजुभाइ तथा दिदीबहिनीहरू पनि कुनैले कसैले केही भन्छ भने त्यो कुरा चाहिँ हामी विषयमा आफ्नो अग्रज जातिहरूलाई सुनाएर यो कुरा यसो भन्दैछ भन्ने कुराहरू।
अब चाहिँ हामी घर जाने, ढिलो भयो। अहिले चाहिँ हामी फर्किनु। बाटोको हालत ठिक छ। पानी परेर कि के भयो? पानी पर्यो। मेरो पनि छाता थियो त, झिक्नु पर्थ्यो नि। हामी चाहिँ सुरो थन्काउन, सुरो पुऱ्याउन गएको जाँदै, हामी चाहिँ सुरो पुऱ्याउन जाँदैछौँ। पानी परिरहेको छ। हामी चाहिँ सेउला बोकेर भूत प्रेत खेद्दै जाँदैछौँ है। कसको छ सेउला? भूत प्रेत खेद्न गएको आज। पानी खेदौँ भने त पानी आएको आएकै छ।
अहिले चाहिँ हामी सुरो पुऱ्याउन गएको। हामी चाहिँ स्यादरबाट मेला लाग्यो, मेलाको।
त्यही भएर त मलाई कस्तो अनकम्फर्टेबल भयो त।
दुतिया मेला कस्तो छ त?
ओ भाइ के छ?
हेर्नु क्या हेर्नु त्यहाँको नाच देखेको त।
नानी नहलाऊ है मलाई। अब चाहिँ हामी दुत्यामा पनि सकेर घर फर्किँदैछौँ। अन्तिममा थोरै भइसक्यो मान्छे। वा कस्तो राम्रो आयो खेत जस्तै, मतलब धान रोपेको जस्तो। सन्जु तिमीले सुनेनौ? हामी धेरै भयौँ, त्यही भएर गाडीमा अटिनौँ। को को अटिनौँ छ नि त्यहाँ देखाउ।
हामी मान्छे।
मामा पनि गाडीमा अट्नु
गिटी डाँडा पुग्यो।
पुग्छ गिटी डाँडा। हामी चाहिँ पावाभन्ज्याङ आइसक्यौँ है गाइज। गाडी पाएन, ए मतलब गाडीमा अटिनौँ, त्यही भएर हामी चाहिँ बसेका थियौँ। फेरि हामी ट्रकमा आयौँ। हो ट्रकमा आउने हामी खतरा मान्छेहरू होइन। अब कति बेला पुग्नु हौ? छ्या रात डेन्जर परिसक्यो त। ल अब धेरै टाइम छैन, पुग्छौँ।
अब त घर पुगेर सरसरा भइगयो नि। परैबाट हिँड्नु परेछ भए चाहिँ यति बेला हिँड्नु परेछ भने चाहिँ।
यति बेला त परै हुन्थ्यौँ नि हामी।
हेलो।
फेरि हामी हिँडेनौँ त, बसिरह्यौँ।
जुत्ते त नजाने।